नमस्ते। अक्सर हामी सुन्छौँ, विदेशबाट पैसा आयो, खातामा जम्मा भयो। तर यो पैसा कसरी सिधै हाम्रो ब्याङ्क खातासम्म आइपुग्छ? हो, यो सबै पछाडि एउटा अदृश्य तर एकदमै शक्तिशाली विश्वव्यापी प्रणाली छ, जसलाई स्विफ्ट भनिन्छ। आज हामी यही प्रणालीको पर्दाफास गर्नेछौँ र नेपालसँग यसको सम्बन्ध कति गहिरो छ भनेर बुझ्ने प्रयास गर्नेछौँ। यो प्रश्न धेरैको मनमा होला। विदेशबाट पैसा पठाउनु र पाउनु त धेरै नेपाली परिवारका लागि भनौँ न एक किसिमले दैनिकी नै बनिसक्यो। तर कहिले रोकिएर सोच्नु भएको छ, हजारौं किलोमिटर टाढाबाट पठाइएको पैसा कसरी यति सुरक्षित तरिकाले केही दिनमै हाम्रो खातामा आइपुग्छ? यो कुनै जादु चाहिँ होइन, यो त एउटा एकदमै बलियो विश्वव्यापी नेटवर्कको कमाल हो। एकछिन सोचौँ त, एउटा ब्याङ्क अमेरिकामा छ, डलर चलाउँछ। अर्को जापानमा छ, येनमा कारोबार गर्छ। अनि हाम्रो नेपालको ब्याङ्क रुपैयाँमा। सबैका आफ्ना नियम, आफ्ना कानुन। अब यस्तोमा उनीहरूले एक अर्कालाई कसरी विश्वास गर्ने? कसरी भन्ने, ल है, मैले पैसा पठाउनु छ, मेरो ग्राहकको खाताबाट काटेर तिम्रो ग्राहकको खातामा जम्मा गरिदेऊ भनेर? हो, यही नै थियो र छ पनि सीमापार पैसा पठाउँदाको सबैभन्दा ठूलो चुनौती। र यो विश्वासको प्रश्न साँच्चै नै एकदमै महत्त्वपूर्ण छ। सोचौँ न, कुनै विदेशी ब्याङ्कले इमेल वा फ्याक्स पठायो रे। अब हाम्रो नेपाली ब्याङ्कले त्यो सक्कली हो कि नक्कली कसरी थाहा पाउने? त्यसमा लेखिएको रकम साँच्चै आउँछ भन्ने के ग्यारेन्टी? कुनै एउटा साझा भरपर्दो प्रणाली नहुँदा त यो लगभग असम्भव जस्तै थियो। अनि धोकाधडीको जोखिम, त्यो त कति थियो कति। हो, ठ्याक्कै यही विश्वास र सञ्चारको खाडल पुर्नको लागि सन् 1970को दशकमा एउटा क्रान्तिकारी प्रणालीको जन्म भयो, जसको नाम हो स्विफ्ट नेटवर्क। ल, अब अलि गहिराइमा गएर बुझौँ, आखिर यो स्विफ्ट हो तरी के? ल, स्विफ्टको पूरा नाम त अलि लामै छ, Society for Worldwide Interbank Financial Telecommunication। तर यो नाम सुनेर नआत्तियौँ। एकदम सरल भाषामा बुझ्ने हो भने यो ब्याङ्कहरूको लागि मात्र बनाइएको एउटा एकदमै गोप्य र सुरक्षित मेसेजिङ एप, जस्तै वाट्सएप वा टेलिग्राम ग्रुप जस्तै हो। फरक यति हो, यहाँ हाई हेलो हुँदैन। यहाँ त केवल पैसा पठाउने वा पाउने जस्ता वित्तीय निर्देशनहरू आदान प्रदान हुन्छन् र हरेक सन्देश, हरेक निर्देशन 100% सुरक्षित र प्रमाणित हुन्छ। यो ब्याङ्कहरूको हुलाक सेवा भन्ने उपमाले त झन् यसको कामलाई छर्लङ्गै पार्छ। सोच्नुहोस् त, हुलाकीले के गर्छ? चिठी बोक्छ, होइन र? चिठीभित्र के छ, पैसा छ कि के छ, उसलाई मतलब हुँदैन, न त उसले त्यो पैसा छुन्छ। हो, स्विफ्टले गर्ने काम पनि ठ्याक्कै त्यही हो। यसले पैसा हस्तान्तरण गर्नु पर्यो है भन्ने निर्देशन भएको सन्देश मात्र एउटा ब्याङ्कबाट अर्कोमा पुर्याइदिन्छ। वास्तविक पैसाको लेनदेन त ब्याङ्कहरूले आफ्नै तरिकाले मिलाउँछन्। स्विफ्टले पैसा छुँदै छुँदैन, मात्र सन्देश बोक्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ है। अब यो तालिकाले स्विफ्टबारेको सबैभन्दा ठूलो भ्रमलाई हटाउँछ। एकातिर छ स्विफ्ट के हो, अर्कोतिर छ के होइन। ल हेरौँ, यो एउटा मेसेजिङ सिस्टम हो, तर यो आफैमा ब्याङ्क चाहिँ होइन। यो एउटा एकदमै सुरक्षित नेटवर्क हो, तर यो भुक्तानी प्रणाली होइन। मतलब यसले कसैको पैसा राख्ने वा खाता चलाउने काम गर्दैन। यो त केवल सञ्चारको एउटा मानक, एउटा साझा भाषा हो, जसले गर्दा विश्वभरका हजारौं ब्याङ्कहरूले एउटै सुरक्षित र भरपर्दो भाषामा कुरा गर्न सक्छन्। ल, सिद्धान्तको कुरा त धेरै भयो। अब एउटा वास्तविक उदाहरण हेरौँ, जसले गर्दा यो पुरै प्रक्रिया छर्लङ्ग हुन्छ। मानौँ, कतारमा काम गर्ने कुनै नेपाली दाजुभाइ वा दिदीबहिनीले काठमाडौँमा रहेको आफ्नो परिवारलाई पैसा पठाउँदै हुनुहुन्छ। अब त्यो पैसाको यात्रा स्विफ्टको बाटो हुँदै कसरी पूरा हुन्छ त? आउनुहोस्, त्यो यात्रालाई पछ्याउँ। यो पुरै यात्रा मोटामोटी चार चरणमा पूरा हुन्छ। पहिलो चरणमा कतारमा रहेका व्यक्ति आफ्नो ब्याङ्क जान्छन् र पैसा पठाउन निर्देशन दिन्छन्। दोस्रो चरणमा कतारको ब्याङ्कले तुरुन्तै नेपालको ब्याङ्कलाई एउटा विशेष कोड भाषामा लेखिएको सुरक्षित स्विफ्ट सन्देश पठाउँछ। अब तेस्रो चरण अलि रोचक छ। यदि यी दुई ब्याङ्क बीच सिधा चिनजान वा सम्बन्ध छैन भने त्यो सन्देश एउटा बिचौलिया वा भनौँ संवाददाता ब्याङ्क मार्फत जान्छ, जसको चाहिँ दुवै ब्याङ्कसँग सम्बन्ध हुन्छ। अनि अन्तिम चौथो चरणमा नेपालको ब्याङ्कले त्यो सन्देश पाउँछ, त्यसलाई राम्ररी जाँच्छ र सबै कुरा ठिक छ भन्ने पक्का भएपछि प्रापकको खातामा पैसा जम्मा गरिदिन्छ। ल, पैसा कसरी आउँछ भन्ने प्रक्रिया त बुझियो, तर अब प्रश्न उठ्छ, यो प्रणाली नेपालको लागि किन यति धेरै महत्त्वपूर्ण छ त? कुरा केवल व्यक्तिगत खातामा पैसा आउनुमा मात्र सीमित छैन। यसको प्रभाव त हाम्रो सिङ्गो देशको अर्थतन्त्रसँग जोडिएको छ।
यो भनाइ कति सटिक छ। विप्रेषण नेपालको अर्थतन्त्रको जीवनरेखा हो। हो, रेमिट्यान्स साँच्ची नै हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। अनि स्विफ्ट जस्ता नेटवर्कहरू चाहिँ के हुन् त?
ती नसाहरू हुन् जसले यो जीवन रक्तलाई विदेशबाट हाम्रो देशको शरीरभित्र ल्याइ पुर्याउँछन्। सोच्नुहोस् त, यदि यी नसाहरू बन्द भए भने के होला? अर्थतन्त्रको एउटा ठूलो हिस्सा नै ठप्प हुन सक्छ।
अनि स्विफ्टको भूमिका रेमिटान्समा मात्र सकिँदैन। यसका अरू पनि धेरै महत्त्वपूर्ण काम छन्। जस्तै हाम्रा नेपाली व्यापारीहरूले विदेशबाट सामान मगाउँदा पैसा तिर्नु पर्यो वा यहाँबाट सामान बेचेर पैसा पाउनु पर्यो, त्यो पनि यही स्विफ्ट मार्फत हुन्छ। त्यति मात्र होइन, देशमा आउने ठुल्ठुला विदेशी सहायता र लगानी पनि यही भरपर्दो बाटो भएर भित्रिन्छ। भन्नुको मतलब यसले नेपालको ब्याङ्किङलाई विश्वको वित्तीय प्रणालीसँग जोड्ने पुलको काम गर्छ, जसले गर्दा हाम्रो आर्थिक विकासको बाटो खुल्छ।
तर कथा यहाँ सकिँदैन, किनभने प्रविधि कहिल्यै एकै ठाउँमा बस्दैन, यो त बगिरहन्छ। एसडब्ल्युएफले लगभग 50 वर्षदेखि यो क्षेत्रमा एक छत्र राज गर्यो, तर अब नयाँ र अझ छिटो प्रविधिहरूले यसलाई खुलेआम चुनौती दिन थालेका छन्। त्यसो भए अब के होला त? भविष्य कता जाँदैछ? आजकल हामी डिजिटल वालेट, ब्लकचेन जस्ता शब्दहरू धेरै सुन्छौँ। यी नयाँ प्रविधिहरूले के भन्छन् भने अब पैसा पठाउन ब्याङ्कहरूको लामो प्रक्रिया नै चाहिँदैन। बिचौलियालाई हटाएर सिधै एक ठाउँबाट अर्को ठाउँमा छिटो र सस्तोमा पैसा पठाउन सकिन्छ। जहाँ स्विफ्टको प्रक्रिया पुरा हुन केही दिन लाग्न सक्छ, त्यहाँ यी नयाँ प्रविधिहरूले त केही मिनेट वा सेकेन्डमै कारोबार सम्पन्न गर्ने दावी गरिरहेका छन्।
अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न, नेपालको लागि भविष्य के हो त? के हामीले पनि यी नयाँ प्रविधिहरूलाई अपनाएर रेमिट्यान्स र व्यापारलाई अझै सजिलो, छिटो र सस्तो बनाउन सक्छौँ कि परम्परागत तर भरपर्दो स्विफ्ट प्रणालीमै निर्भर रहनेछौँ? भविष्य जेसुकै होस्, एउटा कुरा पक्का छ, विश्वसँग नेपालको आर्थिक सम्बन्धलाई जोड्ने यो माध्यम सधैँ सधैँ महत्त्वपूर्ण रहनेछ। यो विचारको साथमा आजको लागि यति नै। धन्यवाद।